अब हामी अनलाइन फार्म कसरी भर्ने भनेर तिर जाउँ। सबैभन्दा पहिला हामीलाई क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। तपाई आफ्नो मोबाइल अथवा ल्यापटप जे छ तपाईसँग त्यहीबाट क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसके पछाडि यहाँ PSC Gandaki भनेर सर्च गर्नुहोला। PSC Gandaki भनेर सर्च गरिसके पछाडि प्रदेश लोकसेवा आयोगको वेबसाइट हेर्न सक्नुहुन्छ, त्यसमा गएर क्लिक गर्नुहोला। र क्लिक गरिसके पछाडि यता माथि हेर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन भनेर अप्सन छ, त्यसमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यो अनलाइन आवेदन फारम छ, त्यसमा गएर तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। र क्लिक गरिसके पछाडि एउटा लगइनको लागि पोर्टल खुल्छ, त्यसमा तपाईहरुले दर्ता गर्नुहोस्मा गएर क्लिक गर्नुहोला। आफ्नो पहिलो नाम राख्नुहोला यहाँ, त्यस पछाडि गएर आफ्नो थर राख्नुहोला। प्रयोगकर्ताको नाममा आफ्नै नाम राख्दा हुन्छ। त्यस पछाडि आफ्नो डेट अफ बर्थ राख्नुहोला। विक्रम सम्वतमा राख्दा पनि हुन्छ, इस्वी सम्वतमा राख्दा पनि हुन्छ। आफ्नो जन्ममिति राखिसके पछाडि आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला र त्यस पछाडि आफ्नो इमेल एड्रेस राख्नुहोला यहाँ। आफ्नो इमेल एड्रेस राखिसके पछाडि आफ्नो मोबाइल नम्बर राख्नुहोला यहाँ। त्यस पछाडि गएर नागरिकता नम्बर राख्नुहोला र नागरिकता कहाँबाट जारी भएको हो त्यो डिस्ट्रिक्ट चुज गर्नुहोला यहाँ। र त्यस पछाडि नागरिकता कहिले जारी भएको हो त्यो डेट पनि राख्नुपर्ने हुन्छ। नागरिकता जारी कहिले भएको त्यो डेट राखिसके पछाडि बुझाउनुहोस्मा क्लिक गर्नुहोला र हेर्न सक्नुहुन्छ यो रजिस्ट्रेसनको लागि मेरो एप्लिकेसन गइसकेको छ र अब मलाई चेक गर्नुपर्ने हुन्छ मेरो मेल। अब म आफ्नो इमेल एड्रेस चेक गर्छु। मैले आफ्नो इमेल एड्रेस ओपन गरेँ, हेर्न सक्नुहुन्छ लोकसेवा आयोगबाट एउटा मेल आएको छ, त्यो मेल मैले क्लिक गर्छु र तल मेरो युजर नेम र पासवर्ड लेखिरहेछ। अब मैले आफ्नो यो क्लिक हेरमा क्लिक गर्छु र त्यस पछाडि आफ्नो इमेल र पासवर्ड यहाँ म राख्छु। इमेल एड्रेस राखिसके पछाडि बुझाउनुहोस्मा क्लिक गर्नुहोला र त्यस पछाडि गएर मैले आफ्नो पासवर्ड यहाँ सेभ गरेर राखेँ। त्यस पछाडि पुरानो पासवर्ड तपाईँको मेलमा के आएको थियो त्यो पुरानो पासवर्ड यहाँ राख्नुहोला। त्यस पछाडि नयाँ पासवर्ड र नयाँ पासवर्ड क्रिएट गर्नुहोला। र चुज गरिसके पछाडि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। त्यस पछाडि गएर यहाँ इमेलमा आफ्नो इमेल एड्रेस राख्नुहोला र पासवर्डमा अहिले जुन पासवर्ड नयाँ राख्नुभयो त्यो पासवर्ड राख्नुहोला। पासवर्ड राखिसके पछाडि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। त्यस पछाडि नयाँ पोर्टल ओपन हुन्छ। त्यस पछाडि आफ्नो माई प्रोफाइलमा जानुहोला। मेरो प्रोफाइलमा गएँ। प्रोफाइलमा गइसके पछाडि इङ्ग्लिसमा नाम अलरेडी भरेकै छ, अब नेपालीमा नाम भर्नुपर्ने हुन्छ यहाँ। आफ्नो थर राखिसके पछाडि पारिवारिक डिटेल भर्नुहोला, जस्तै बुवाको नाममा बुवाको नाम राख्नुहोला। आमाको नाममा आमाको नाम राख्नुहोला। त्यस पछाडि हजुरबुवाको नाम राख्नुहोला। यति डिटेल भरिसके पछाडि फेरि तल आउनुहोला र यहाँ नागरिकता नम्बर अलरेडी राखेकै छ, जारी जिल्ला पनि राखेको छ, जारी मिति राखेकै छ। अब तपाईहरुले आफ्नो यता अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि अर्को पोर्टल ओपन हुन्छ। फेरि माथि आउनुहोला, आफ्नो जात लेखिरहेको छ यहाँ सिलेक्ट गर्नुहोला तपाई कुन जातबाट हुनुहुन्छ। त्यसपछि धर्म सिलेक्ट गर्नुहोला, म्यारिड अनम्यारिड के छ त्यो सिलेक्ट गर्नुहोला। रोजगारी अवस्थामा आफ्नो रोजगारी अवस्था राख्नुहोला यहाँ। मातृभाषामा तपाई आफ्नो मातृभाषा के हो त्यो राख्नुहोला। शारीरिक रूपमा अपाङ्ग हुनुहुन्न भने होइन लेख्नुहोला। बुवाको शैक्षिक योग्यता राख्नुहोला, कति बुवाले पढ्नु भएको छ त्यो लेख्नुहोला। आमाको शैक्षिक योग्यता लेख्नुहोला। बुवाको पेसा, आमाको पेसा, भौगोलिक क्षेत्र के हो, हिमाल पहाड तराई त्यो सिलेक्ट गर्नुहोला। त्यस पछाडि जातीय समूहमा तपाई कुनै समावेशीमा अप्लाई गर्दै हुनुहुन्छ भने, जस्तै महिलामा अप्लाई गर्दै हुनुहुन्छ भने त चाहिएन, आदिवासी जनजाति भयो अथवा समावेशीको जुनसुकै भए पनि यदि तपाई अप्लाई गर्दै हुनुहुन्छ भने यता त्यो सिलेक्ट गर्नुहोला र यहाँ कागजात अपलोड गर्नुपर्ने हुन्छ। अहिले म कुनैमा अपलोड गर्दिनँ, त्यही भएर म अर्को गरेर अगाडि बढेँ। त्यस पछाडि आफ्नो डिटेल दिनुपर्ने हुन्छ तपाईको ठाई ठेगानाको। यसमा गएर प्रदेश सिलेक्ट गर्नुहोला, जिल्ला के हो तपाईको, गाउँपालिका नगरपालिका के छ तपाईको त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि वाडा नम्बर सोधिरहेछ, टोल। यति सबै डिटेल दिइसके पछाडि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि शैक्षिक योग्यतामा नयाँ थप गर्नुहोस्मा जानुहोला र तपाईँ कहाँबाट शैक्षिक योग्यता कम्प्लिट गर्नुभएको छ त्यो देश सिलेक्ट गर्नुहोला। नेपालबाटै गर्नुभएको हो भने नेपाल लेख्नुहोला। त्यसपछि कुन युनिभर्सिटी हो त्यो राख्नुहोला यहाँ, जस्तै सिटिइभिटी छ भने सिटिइभिटी राख्नुहोला। यहाँ सिटिइभिटीको अप्सन छैन, त्यही भएर मैले अन्यमा राखेँ र त्यसपछि गएर यहाँ सिटिइभिटी राख्छु। शैक्षिक उपाधि तपाईँको के हो? यहाँ हेर्न सक्नुहुन्छ यसमा नर्सिङको अप्सन छैन, यो इन्टरमिडिएट +2 छ त्यो सिलेक्ट गर्नुहोला। र शिक्षाको संकाय छ, यसमा गएर तपाईँहरू नर्सिङ संकाय सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको पर्सेन्टेज कति आएको हो त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि यो कुन डिभिजन हो अथवा जिपिए तपाईँको के हो त्यो राख्नुहोला। मूल विषय भनिरहेको छ, यसमा नर्सिङ लेख्दा हुन्छ। शैक्षिक योग्यताको उपाधि यहाँ पिसिएल नर्सिङ राख्नुहोला। त्यस पछाडि तल आउनुहोला। त्यसपछि शैक्षिक संस्थाको प्रकार भन्दैछ, सरकारी निजी, निजीबाट पढाएको छ भने निजी राख्नुहोला। उत्तीर्ण गरेको साल कति हो त्यो राख्नुहोला। यो राखिसके पछाडि आफ्नो यता ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ र आफ्नो डकुमेन्ट सिलेक्ट गर्नलाई सिलेक्ट गर्नुहोला। आफ्नो फाइलमा गएर आफ्नो ट्रान्सक्रिप्ट सिलेक्ट गर्नुहोला र अपलोड गर्नुहोला। र हेर्न सक्नुहुन्छ कागजात पिडिएफ ढाँचामा चाहिएको छ। अब पिडिएफमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहीँ क्रोम ब्राउजरको साइडमा गएर प्लसमा क्लिक गर्नुहोला र त्यस पछाडि गएर JPEG to PDF भनेर सर्च गर्नुहोला गुगलमा। त्यस पछाडि पहिलो जुन वेबसाइट आउँछ त्यसमा क्लिक गर्नुहोला र यसमा सिलेक्ट जेपिजी को अप्सन छ, त्यसमा गएर सिलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो जुन ट्रान्सक्रिप्ट छ त्यो सिलेक्ट गर्नुहोला जसलाई पिडिएफ बनाउनु खोज्नु भएको हो। त्यस पछाडि ओपनमा क्लिक गर्नुहोला र कन्भर्ट पिडिएफमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ यो डाउनलोड पिडिएफको अप्सन आयो। म डाउनलोडमा क्लिक गरेँ, अब मेरो पिडिएफ डाउनलोड भयो। अब त्यस पछाडि म यहाँ फेरि ब्याक जान्छु, फेरि सिलेक्ट जेपिजी इमेजमा क्लिक गरेँ र अब मलाई क्यारेक्टर सर्टिफिकेटको पनि मलाई फोटो नै छ, यसको पनि पिडिएफ बनाउँछु म। फेरि क्यारेक्टर सर्टिफिकेटलाई म सिलेक्ट गरेँ र फेरि ओपन गरेँ र कन्भर्ट पिडिएफ गरेँ र अब फेरि डाउनलोड पिडिएफ अप्सन आयो, यसमा क्लिक गरेर अब मेरो मार्कसिट र क्यारेक्टर सर्टिफिकेटको मैले पिडिएफ बनाइसकेको छु। अब म फेरि वेबसाइटमा गएँ। त्यस पछाडि गरी यो ट्रान्सक्रिप्टको ब्राउजमा गएर क्लिक गरेँ र त्यस पछाडि यसले डाउनलोड गरेको पिडिएफ मैले सर्च गर्छु र मैले अपलोड गरेँ। क्यारेक्टर सर्टिफिकेटको फेरि अप्सनमा ब्राउजमा क्लिक गरेँ र क्यारेक्टर सर्टिफिकेटको पनि मैले पिडिएफ बनाइसकेको छु, सिलेक्ट गरेर मैले ओपन गरेँ। अब यो दुइटै गरिसके पछाडि र तपाईँ नेपालबाट पढ्नुभएको हो भने दुइटै मात्र अपलोड गर्नुपर्छ र तपाईँ फरेनबाट पढ्नुभएको हो भने यहाँ इक्विभ्यालेन्ट सर्टिफिकेट पनि अपलोड गर्नुपर्छ। त्यस्तै तपाईँहरू पिडिएफ बनाएर यहाँ ब्राउज गरेर अपलोड गर्न सक्नुहुन्छ। नेपालको केसमा यो सक्षमता अपलोड गर्नु पर्दैन। त्यस पछाडि बुझाउनुहोस्मा क्लिक गर्नुहोला र हेर्न सक्नुहुन्छ तपाईँको यहाँ डिटेल अपलोड भइसके पछाडि नेक्स्ट गर्न सक्नुहुन्छ। अब तालिममा केही तालिम गर्नुभएको छ भने अपलोड गर्दा हुन्छ, नभए छैन भने केही यहाँ अपलोड गर्नु पर्दैन। त्यस पछाडि अर्कोमा जानुहोला। त्यसपछि व्यावसायिक परिषद छ, यहाँ काउन्सिलको सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि नयाँ थप्नुहोस्मा जानुहोला र आफ्नो काउन्सिल कुन कसले दिएको छ, जस्तै नेपाल नर्सिङ काउन्सिलले दिन्छ भने नेपाल नर्सिङ काउन्सिल यहाँ लेख्नुहोला। नेपाल नर्सिङ काउन्सिल दिइसके पछाडि यो थाई किसिम लेख्नुहोला। आफ्नो दर्ता नम्बर कति हो, आफ्नो दर्ता नम्बर यहाँ लेख्नुहोला र कहिले तपाईँको जारी भएको हो त्यो डेट यहाँ उल्लेख गर्नुहोला। त्यस पछाडि एनएनसी को लाइसेन्स अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कागजातमा अगाडिको भाग अपलोड गर्ने र त्यस पछाडि गएर पछाडिको भाग अपलोड गर्ने। अब म यो ब्राउजमा गएर क्लिक गरेँ र त्यस पछाडि आफ्नो फेरि डकुमेन्टमा गएँ र डकुमेन्टमा गइसके पछाडि एनएनसी को जुन फ्रन्ट पेज हुन्छ त्यसको मैले सिलेक्ट गरेर ओपन गरेँ र त्यस पछाडि यो फेरि ब्राउजमा गएँ र त्यस पछाडि ब्याकको फोटो लिएर राखेको थिएँ त्यो ओपन गरेँ र दुइटै यता सिलेक्ट भइसके पछाडि बुझाउनुहोस्मा क्लिक गरेँ र हेर्न सक्नुहुन्छ यहाँ मेरो दुइटै डकुमेन्ट अपलोड भइसकेको छ र दुइटै फोटो आइसकेको छ। अब म अर्को वाला अप्सनमा जान्छु। त्यस पछाडि अनुभव यहाँ केही एक्सपिरियन्सहरू छ भने अपलोड गर्न सक्नुहुन्छ, छैन भने नेक्स्टमा क्लिक गर्दा हुन्छ। त्यस पछाडि नयाँ अप्सन आउँछ जसमा हेर्न सक्नुहुन्छ फोटो अपलोड गर्नुपर्ने हुन्छ। अब यसमा सिलेक्ट गरेर त आफ्नो फोटो सिलेक्ट गरेर ओपन गर्नुहोला र त्यस पछाडि सिग्नेचर एउटा चाहिन्छ, सिग्नेचर सिलेक्ट गरेर ओपन गरेँ र सिग्नेचर अपलोड भयो। त्यस पछाडि तल आएँ र नागरिकताको अगाडिको फोटो चाहिन्छ यहाँ, नागरिकताको अगाडिको फोटो सिलेक्ट गरेर अपलोड गरेँ र त्यस पछाडि गएर यहाँ सिलेक्ट गरेर नागरिकताको ब्याकको फोटो अपलोड गरेँ र नेक्स्टमा फेरि क्लिक गर्नेछु। नेक्स्टमा क्लिक गरिसके पछाडि त्यस पछाडि हेर्न सक्नुहुन्छ यहाँ सबै डिटेलहरू देखिन्छ। यहाँ सबै डिटेलहरू ठिक छ भने तपाईको अब प्रोफाइल रेडी भएको हो। अब तपाईहरुले आफ्नो फर्म अप्लाई गर्नको लागि यो रिक्त पदमा गएर क्लिक गर्नुहोला। पछाडि गएर यहाँ पदमा गएर अनामीको अगाडिमा आएर तपाई विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्नुहोला र त्यसपछि समावेशीको तपाई कुन कुन डकुमेन्ट अपलोड गरिसक्नु भएको छ त्यो सिलेक्ट गर्नुहोला। जस्तै खुलामा र महिलामा डकुमेन्ट चाहिएन, महिला हो भने त्यत्तिकै भर्न मिल्छ। त्यसपछि समावेशीमा अरू जस्तै आदिवासी जनजाति, दलितहरूको डकुमेन्ट बनाउनु भएको छ र अपलोड गरिसक्नु भएको छ भने टिक गरेर यहाँ तल आउनुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ के लेखेको छ, न्यूनतम शैक्षिक योग्यता तपाईँको के हो त्यो सिलेक्ट गर्नुहोला। जस्तै नर्सिङ यहाँ राख्नुपर्ने हुन्छ, हामीलाई नर्सिङ संकाय छ, यो सिलेक्ट गरेँ र मूल विषय के हो पिसिएल नर्सिङ राख्नुहोला यहाँ। त्यस पछाडि परीक्षा केन्द्रमा गएर सिलेक्ट गर्नुहोला र लोकसेवा आयोग गण्डकी प्रदेश छ त्यो सिलेक्ट गर्नुहोला। त्यस पछाडि यहाँ टिक गर्नुहोला र यहाँ मैले गण्डकी प्रदेश निजामती सेवा र गण्डकी प्रदेश अन्तर्गत स्थानीय सेवा पदमा आरक्षण सुविधा लिएको छु छैन भनेको छ। मैले छैन, त्यही भएर सिलेक्ट गरेँ छैन र निवेदन दिनुहोस्मा गएर क्लिक गरेँ र हेर्न सक्नुहुन्छ 650 परीक्षा दस्तुर हो। अब त्यसपछि तल आएर यो निश्चितमा होसमा गएर क्लिक गर्नुहोला र हेर्न सक्नुहुन्छ अब यो आवेदन भरिसकेको छ। अब पेमेन्टको लागि तपाईहरुले लागू विज्ञापन तिर्नुहोस्मा गएर क्लिक गर्नुहोला र त्यसपछि यो तिर्नुहोस्मा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईको दुईटा अप्सन आउँछ, एउटा तपाई अनलाइनबाट पैसा पे गर्न सक्नुहुन्छ फोन फी भने, अर्को अफलाइनबाट ब्याङ्कमै गएर प्रिन्ट आउट गरेर भौचर सबमिट गर्न सक्नुहुन्छ। अब पहिला अनलाइनको माध्यमबाट हेरौँ। यो अनलाइनमा क्लिक गरिसके पछाडि यो ब्याङ्कमा गएर सिलेक्ट गर्नुहोला। तपाईको घर नजिकको राष्ट्रिय वाणिज्य ब्याङ्क छ कि नेपाल ब्याङ्क लिमिटेड छ त्यो सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसके पछाडि अर्कोमा क्लिक गर्नुहोला र हेर्न सक्नुहुन्छ कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे र खल्तीको अप्सन छ। जस्तै ई सेवाबाट पे गर्न खोज्दै हुनुहुन्छ भने ई सेवा सिलेक्ट गरेर रकम भुक्तानी यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि ई सेवाको यहाँ डिटेल भरेर तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ। मेरो केसमा म अफलाइन पेमेन्ट गर्छु, त्यही भएर म फेरि ब्याक आएँ र म अब अफलाइन पे गर्छु, त्यही भएर अफलाइन सिलेक्ट गरेँ र ब्याङ्कमा गएर राष्ट्रिय वाणिज्य ब्याङ्क नजिक पर्छ, त्यही भएर यो सिलेक्ट गरेर अर्कोमा क्लिक गरेँ। त्यस पछाडि गएर तपाईहरुले यो माथि यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्नुहुन्छ भने भौचर क्रिएट हुन्छ। यहाँ क्लिक गरेँ र त्यस पछाडि यहाँ भौचर एउटा क्रिएट भयो। अब यो भौचरलाई तपाई प्रिन्ट गराउन सक्नुहुन्छ र प्रिन्ट गराइसके पछाडि तपाई यो ब्याङ्क गएर राष्ट्रिय वाणिज्य ब्याङ्क गएर 650 रुपियाँ लिएर गएर पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरिसके पछाडि तपाईहरुले अझ केही गर्नु पर्दैन। यति गरिसके पछाडि तपाईको अटोमेटिक त्यहाँ पनि अपडेट हुन्छ र अनलाइन फारम तपाईको भरिन्छ। फारम भर्ने बेलामा कुनै पनि समस्या हो भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।